हाम्रो गाइज है डिस्चार्ज, हाम्रो डिस्चार्ज भइसकेको छ दिदी र भेनाको।
बोल न बिच बिचमा कस्तो बोलेको तिम्रो भ्लग नराम्रो हुन्छ क्या त्यो मान्छेहरूलाई।
काट्नुपर्छ।
ल गाइज, हाम्रो चाहिँ इन्ट्री भइसकेको छ। अब बेबीको पालो। आऊ सानो मान्छे आऊ, मान्छेलाई इन्ट्री गरियो। ल
ल
ल 1 2 3।
खैको त अनि ल है ल हाल्न कस्तो बिस्तारै बिस्तारै हो यसरी हाल, अलिक अलिक हाल, हो यसरी हाल न, नहाल नहाल नहाल।
So hello and namaste everyone, welcome back to my new vlog. सबजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबजना बुझ्नु भयो आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि सो गाइज, अनि आज चाहिँ हामी, म, लक्ष्मी सबैजना चाहिँ आज घरमा आउँदैछौँ है। आज चाहिँ लक्ष्मीको डिस्चार्ज हुने भयो। अनि साथै अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने आज चाहिँ यहाँ सानो सेलिब्रेसन छ। सेलिब्रेसन भन्दा नि एउटा खुसीको पल होइन। Welcome baby होइन, welcome baby to home, welcome home for baby, like त्यस्तै एउटा सेलिब्रेसन हुन्छ। सो गाइज, म चाहिँ अब ट्याक्क अब केकहरू पनि रेडी गर्छु। अब मलाई थाहा छैन यो केकहरू काट्नुहुन्छ कि हुँदैन, के गर्नुहुन्छ कि हुँदैन होइन। अब मैले जहाँसम्म सुनेअनुसार हामीले चाहिँ अब जस्तो हाम्रो जसको पनि गोत्र छ नि, हाम्रो गोत्रले चाहिँ कुनै कसैले पनि 11 दिनसम्म चाहिँ टिका लाउनु हुँदैन अरे। त्यही भएर पनि टिका पूजापाठ गर्नु हुँदैन अरे। ठिकै छ, केही भएन। अनि आफ्टर लङ टाइम पछि चाहिँ आज लक्ष्मी अनि हाम्रो सानो लिटल प्रिन्सेस चाहिँ हाम्रो घरमा आउँदैछन्। लगभग 5 दिन जतिपछि चाहिँ आज आउँदैछन्। सो सबैजनाले राम्रोसँग भव्य तरिकाले स्वागत गरौँ भन्न चाहन्छु। अहिलेको लागि चाहिँ म निस्किन्छु आफ्नो गन्तव्यतिर। म फेरि हस्पिटल पनि पुग्नुपर्छ। अनि त्योभन्दा अगाडि चाहिँ पहिला के अरे बेकरीमा गएर चाहिँ केक पनि मगाउनु पर्ने छ। यताउति के के गर्नुपर्छ त्यो सबै देखाउँछ। अनि अर्को कुरा चाहिँ दुःखीको कुरा चाहिँ के छ भने हामीसँग चाहिँ आज हाम्रो साथमा चाहिँ दाइ भाउजू मोटी कोही पनि हुँदैन। त्यो कारणले गर्दा पनि अलिकति सानो समस्या नै थियो भनौँ न होइन। के हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्छु अनि भन्दै गर्छु। अहिलेको लागि चाहिँ बाई बाई है त।
गाइज चाहिँ अब हाम्रो डिस्चार्ज हुँदैछ। भेना अब अगाडि बोल्न सक्नु भएन, म बोलिदिएँ। अब सबैजना डिस्चार्ज भएर दिदीको अब हामी सबैजना निस्किन लाग्यो। सबैजना छ हामी निस्किन लाग्यो सबैजना है त। डिस्चार्ज गरेर अब घर जानु पऱ्यो नि त। दिदी झर्दै हुनुहुन्छ बिस्तारै बिस्तारै झर्नुभयो। अब हस्पिटलै भाइ भाइ।
चप्पलै हालिदियो नि त उसमा, हाले होइन?
अब डिस्चार्ज गरेर मुनि जाने बेला भेटौँ मलाई त। डिस्चार्ज है।
यो बोक्नुहुन्छ त?
हाम्रो गाइज है डिस्चार्ज, हाम्रो डिस्चार्ज भइसकेको छ दिदी र भेनाको। यसो गाइज हाम्रो डिस्चार्ज भइसकेको छ, हामी बाहिर निस्किसकेको छौँ। हेर्न सक्नुहुन्छ दिदी र भेना नि आइरहनु भएको छ। अब घर जान पर्ने हुन्छ। ल भन।
सो गाइज, अब हामी चाहिँ जाँदैछौँ, डिस्चार्ज भइसक्यो हाम्रो चाहिँ। अब घरतर्फतिर जाँदैछौँ। अब ठिक छ, welcome गर्नुपर्ने छ त्यहाँ। अझै स्पेसल मैले केक बनाएर राखेको छु। कति एक्साइटमेन्ट हुन्छ, तपाईँलाई अलिक गाह्रो छ, बोल्न सक्दिनँ, बोल्न सक्छु तर झिझो लाग्छ। अनि अब लिफ्टमा जानु पर्दैछ, सिँढीमा जाने कि लिफ्टमा? लिफ्टमा जाने? भयो भयो।
सबै
खोजिन हल्का लक्ष्मी
हामी सबैजना लिफ्ट कुर्दै हो।
गर्दैछौँ। उता देखाउने, उता मम्मी बोल्नुहुन्छ क्या, अनि मम्मीलाई देखाउनु।
म पनि बोल त भन्नु न, हामी डिस्चार्ज गर्दै हो।
के भन्नुभयो अरे? हामी डिस्चार्ज गरेर घर जाँदैछौँ गाइस। अब चाहिँ कपडाहरू बोकेर यहाँ सबै कुराहरू लिएर चाहिँ अब कोठामा जाँदैछौँ।
यहाँबाट आउनु त हामी तलबाट
हस्पिटलको यात्रा चाहिँ अब ठिकै ठिकै भएर त्यो भएर भने के लाग्छ र अब घर बस्नु त खासै सजिलो हुन्न हस्पिटलमा
अनि ठ्याक्क लिफ्टमा भनेको हो नि।
छिछि राखेर उता पनि खिच न।
हस्पिटलमा खास हुँदैछ। अब हामी चाहिँ घर जाँदैछौँ। घर गएपछि सबै कुराहरू हुन्छ, होमिलो मलिलो अब यताउति सुतेको पनि भने जस्तो हुन्छ। अब हस्पिटलमा बसेर चाहिँ साह्रै
भयो यहाँ
यो चाहिँ आयो क्या
दुःख हुँदो रहेछ सबै कुराहरू। अब घरबाट यताउति गर्दाखेरि पनि गाह्रो, अनि फेरि यहीँ पनि भने जस्तो कुराहरू पाइँदैन।
जाउँ
त्यही भएर नि अब घर जानु लागेको छौँ त।
ल
घर गएपछि हामी
अटिन्छ र सबै हामी यहाँ।
अटिन्छ अटिन्छ ल। सो गाइज अब हामी डिस्चार्ज गरेर लिफ्टमा जानुपर्ने भयो। ल उयो काली म त अटिन।
पहिलोचोटि लिएर यस्तो गर्छु।
1360 केजी अट्दो रहेछ 20%ले।
भयो भयो बेला बेला।
गाइज हामी लिफ्टबाट झऱ्यौँ।
जाँदै हम गाइस अब हस्पिटललाई बाई बाई भनेर।
के अरे मनोज, ऊ त्यहाँबाट लड्डु किनिदेऊ न।
के बेबी भयो हजुरहरूको? के भयो बाबुको नानी? ल बधाई छ है।
Thank you. Laddu अब लड्डु खाने चाहिँ यहाँको लड्डु चाहिँ, यहाँको लड्डु होइन उसलाई हो कि
बेना बोल न, हस्पिटललाई यसो पछाडि हेरेर
उसलाई यहाँको एकदम लड्डु मिस हुन्छ अरे क्या, कि अर्को वर्ष आऊ।
बेना पछाडि पछाडि हस्पिटल हेरेर के भन्ने कि, पछाडि हस्पिटल हेरेर के भन्ने कि?
होइन होइन तिमीलाई मिल्छ लड्डु। हस्पिटल अब त्यो हस्पिटल थियो कुनै दिन, अहिले चाहिँ घर भइसक्यो। यहाँ बस्दा बस्दा एउटा घर जस्तो भइसक्यो क्या।
अब आउँदिनँ भन न, अब त आउँदिनँ भन।
अब अर्को वर्ष फेरि आउँछु भनेपछि
आउँदिनँ अब त
अर्को वर्ष ठिक्क हुन्छ।
म जिन्दगी आउँदिनँ हस्पिटल।
होइन कि बाबुलाई भन्नु पऱ्यो नि त, अब यहाँको के छ कसो बिमा गर्नु पऱ्यो।
गाइस हामीलाई सबैले घरबाट निकाल्दै यसरी बस्यो हामी।
मेरो अर्कै बिमा छ कि
ल अहिले भेट्छौँ है त।
हजुर हजुर
मम्मी कति हो सो राम्रोसँग त्यहाँ बार्गेनिङ गर, बार्गेनिङ गर।
हजुर हजुर। ल छिटो छिटो एउटा ल
ल कङ्ग्रेचुलेसन बाबा बन्नु। एउटा मात्र हो र।
होइन एउटा उसलाई हो कि छिटो ए उसलाई ल लास्टमा है त। ल रोशन ल
ल है त, कङ्ग्रेचुलेसन है त। ल खाएको ल
मम्मी लिनु न पहिला खान्छु कि।
तपाईँले खान्न न? हुन्न बाबु खानु हुन्न।
ल कङ्ग्रेचुलेसन।
कस्तो हुन्न भन्दा त नि ग्याप्पै मुख
ल लक्ष्मी होइन अहिले त्यहाँ सामान राख्नु छ क्या अझै।
यो राख्ने रे क्या।
ल नि त एउटा खाऊ, दुइटै खायो हुन्छ, एउटा त मलाई हुन्छ।
खाऊ तिमी नि, कङ्ग्रेचुलेसन भन्दै खाऊ।
खाने कि तिमी? हो ल कङ्ग्रेचुलेसन है बाबु आउँदैछ।
बाबा बन्नु भएकोमा
भयो छोरा। सानो ओइलमा गरी यहाँ भात दिउँ अब
कस्तो उचाल लाग्नु नउचालेर
डोका भात दिउँ अब
बिस्तारै राख्नु है। ए
धेरै
सानो भएछ क्या हाम्रो नानी हुन्न नि।
ल
झन् तिमी छेउमा बस।
होइन यत्तिकै राखिदियो उसलाई बरु।
ल अनि मनोज
मलाई यो त नि गर्दै
अटेन गाडीमा?
होइन अट्यो, तर उसलाई बिस्तारै सर केही हुन्न।
ल ल यता आऊ तिमी।
अँ मनोज उताबाट जान्छ ध्याप्दिनु।
अँ ल
ल ल घ्याम्म गरिदियो। ल भयो जस्ट दुइटाबाट गरिदियो।
ओल्ड is gold हो क्या। भयो भयो। सो गाइज अनि हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ केक पनि भइसक्यो। Welcome home, welcome home little prince. A prince prince prince, हाम्रो एउटा लिटल प्रिन्स आउँदैछ होइन? ल प्रिन्स आउँदैछ है है एकछिन। अच्छा यहाँ अरे एकचोटि देखाउँछु ल। यसरी चाहिँ भएको छ गाइज। ट्याक्क अब आज स्वागत गर्नुपर्छ। योहरू पनि राखिदिनु ल, झिरझिरे अनि यो पटका अनि के के हुन्छ ल झ्याउ हुन्छ कि त्यो मिक्स हुन्छ। ल ल गाइज सानो ओइलमा गरी यहाँ भात दिउँ अब
कस्तो उचाल लाग्नु नउचालेर
डोका भात दिउँ अब
बिस्तारै राख्नु है। ए
धेरै
सानो भएछ क्या हाम्रो नानी हुन्न नि।
ल
झन् तिमी छेउमा बस।
होइन यत्तिकै राख्नु दियो उसलाई बरु।
ल अनि मनोज
मलाई यो त नि
अटेन गाडीमा?
होइन अट्यो, तर उसलाई बिस्तारै सर केही हुन्न।
ल ल यता आऊ तिमी।
अँ मनोज उताबाट जान्छ ध्याप्दिनु।
अँ ल
ल ल घ्याम्म गरिदियो। ल भयो जस्ट दुइटाबाट गरिदियो, दुइटामा
ओल्ड is gold हो क्या। भयो भयो। बोल न बिच बिचमा यस्तो बोलेको तिमी भ्लग नराम्रो हुन्छ क्या त्यो मान्छेहरूलाई।
त्यो जसरी काट्नै पर्छ।
ल गाइज हाम्रो चाहिँ इन्ट्री भइसकेको छ। अब बेबीको पालो। आऊ सानो मान्छे आऊ, मान्छेलाई इन्ट्री गरियो।
सानो
ल ल ताली फर्काउन काले।
सानो मान्छेलाई ताली पड्काउन ताली।
ल ताली बजाऊ, ताली बजाऊ।
सानो मान्छे घरभित्र छिर्यो नयाँ मान्छे।
ल भयो कि यता नि गरेर भ्लग कस्तो
स्टाइल बनाइदिएको
ल
सिनेमेटिक बनाउँदा ल रिल है रिल।
ल आउनु त म।
ल
ल ऊ त्यहाँबाट गरिदियो।
लक्ष्मी होला, लक्ष्मी
लक्ष्मी बस बस।
यताबाट गर्ने भनेको यहाँ ऊ बाबु लिन्छु भन्छ
ल
बाबुले
होइन, बाबुले बिचमा राख्नु भने मैले बिचमा।
ल ल ल भयो कि भयो भयो।
बाबुपट्टि नबोल्नु
ल ल 1 2 3 गो।
ल ल ल
उता ऊ गर न।
ल
पड्काउ है।
ल 1 2 3।
खैको त अनि
खुवाइहाल्यो। ल
ल है ल हाल्न कस्तो बिस्तारै बिस्तारै हो यसरी हाल, अलि अलि तल हो यसरी हाल्न, नहाल नहाल नहाल।
ल
Welcome welcome.
लुगाहरू नहाल बाबु, हेर त।
काली गर्न आउँदैन त्यो,
यस्तै हो कि?
गराउनु त्यसरी। ल भयो छोडिदेऊ।
भयो भयो
ल लक्ष्मी
मम्मी हाल्छ
ल काली त्यहाँ आउन।
तर्स्यो।
ल
ल पख है त्यहाँ
यता
उसले पुस्यो त एउटा केले। ल लक्ष्मी
उसले चिसो दिएर खानु ल, थोरै चाख्नु।
बाबुलाई खुवाइदियो, बाबुलाई।
मम्मी ल मम्मीलाई त
मैले खुवाइदिने, तपाईँले
ईशा खोलिदिने
तपाईँलाई धेरै केक मन पर्दैन है।
थोरै है मम्मी।
ल कङ्ग्रेचुलेसन, छिट्टै नाति बनाएर हजुरआमा बनाएकोमा धेरै धेरै धन्यवाद
हेर्न।
ऊ ऊ
लक्ष्मीलाई पनि।
उसलाई नि दिउ केक।
बेबीलाई खै त होइन कहाँ हुँदैन।
बेबीलाई ल, बेबीलाई होइन कि दुईटा बेबीहरू।
यहाँ टोपीमा लगाइदिन्छ है, दिनुहुन्न खानालाई।
ल
सो त्यो गाइज अब हामीले चाहिँ यहाँ सबै welcome एकछिन यहाँ हो, यहाँ हो ल ल केक ल यहाँ हो त ल यो यहाँ हो यो को हो?
त्यो चाबेलले बुझ्थ्यो बाँकी। कसले छु लोछनले हो। ह्याप्पी बर्थडे कलर कसलाई चाहिँ छु बेबी अरे, अघि नै बेबी अरे। बेबी तिसरै हजार भयो होइन क्यास।
हामीलाई चाहिँ यहाँ घर छोडेर मम्मीको पैसा खायो, पैसा लिन जानुभयो र अनि सपिङ पनि गरेर आउनुभएछ। हामीलाई चाहिँ घर छोडेर जानुहुन्छ, कमसेकम हामीलाई पनि सपिङ गर्न लिएर गयो भए के।
के भाइ यो
यो त खाली रहेछ, झन् एक्साइटेड भएर खोलेको त हेर न।
किन यहाँ राखेको नि प्लास्टिकमा? चकिङ बोर्ड चाहिँ गाई चाहिँ अर्को प्लास्टिकको चाहिँ धेरै काटिने, धेरै धुजाहरू हुने, अनि फेरि काटेको डामहरू बस्ने, त्यसमा चाहिँ राम्रो कटिङहरू नभएको कारणले गर्दा चाहिँ हामीले काठको चकिङ बोर्ड भ्याइबी खालको चाहिँ ल्याएको छौँ गाइस।
तिम्रो देख्ने
यो चाहिँ हाम्रो एकदम भ्याइबी छ, राम्रो पनि छ। यो चाहिँ कहिले केही हुँदैन। मैले पनि किनेको छु एउटा, त्यो चाहिँ एकदमै राम्रो छ अनि केही पनि भएको छैन।
आमा त्यसले पानीभरि
एउटा यो ल्यायौँ बाबु र म गएर, यो चाहिँ आवश्यकता भएको कुरा हो, चाहिन्छ पनि कुनै बेला। अनि यहाँ हेर्नु होला। अनि फेरि हामीले चाहिँ अनि के के ल्याएको छौँ भने अब चाहिने सामानहरू ल्याउनै पर्यो, अनि त्यही भएर पनि ल्याएको छौँ। यहाँ हामीले चाहिँ अब यहाँ राइस कुकर पनि ल्याएको छौँ। राइस कुकर चाहिँ किनकि एउटा जति बेला अब चाहिन्छ नि त फ्यामिलीमा त, जति बेला प्रेसर कुकरमा पकाइराख्न पनि भ्याइँदैन अनि गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो पनि लिएर आयौँ। राइस कुकर कस्तो राम्रो लागेको मलाई चाहिँ। मैले चाहिँ पहिल्यै ल्याएको थिएँ नि त, अनि पहिल्यै लिएर आएको थिएँ नि त, तर पहिलाको भन्दा राम्रो पनि, क्वालिटी पनि राम्रो, पैसा पनि एकदमै राम्रो, एकदमै मन पर्यो, चुटुक्क परेको। आफ्नो फ्यामिलीलाई टक्क भात बसाल्दै यतापट्टि दाल बसाल्यो, यति राम्रो छ गाइस, हेर्नु न यस्तो राम्रो छ। अनि त्यसपछि अनि मलाई चाहिँ लास्टै मन पऱ्यो, बाबुलाई पनि मन पऱ्यो देख्ने बित्तिकै। यो त 6-7 जनालाईसम्म खाना पुग्ने राइस कुकरहरू चाहिँ एकदमै राम्रो लाग्यो। अनि यो पनि अनि वारेन्टी कार्ड पनि छ यहाँ, केही भयो भने 1 वर्षसम्म कम्पनीले बेहोर्छ केही भयो भनेदेखि, एकदमै राम्रो पनि छ।
हेर न चिसो भएको
अनि त्यसमा अब त्यो पनि अनि फेरि त्यसपछि प्रेसर कुकर अब बाबु, किनकि बाबु छ, बाबुलाई जाउलो पनि पकाइरहनु पर्छ, अनि यतापट्टि दाल पकाउन पनि सजिलो। यो प्रेसर कुकर चाहिँ एकदमै राम्रो लाग्यो। अब 2 जना 3 जना फ्यामिलीमा चाहिँ यो अब यसमा दाल सिटी लाएर केही गरौँ भन्ने एकदमै राम्रो छ क्या। मलाई चाहिँ लास्टै मन पर्यो। कस्तो लाग्यो तिमीलाई?
मलाई राम्रो लाग्यो। हेर न है कस्तो चिटिक्क के सानो फ्यामिली। अब यहाँनिर त यहाँ भनेको त उनीहरू तिनजना मात्र हो नि त, मम्मीहरू तले हुन्छ, तिनजनालाई हेर न चटक्क परेको हो कि। राइस कुकर कस्तो राम्रो रहेछ कि चिटिक्क।
हेलो हजुर,
यो अब त्यो कुनै बेला बासी भातहरू रहेको बेलामा मोमोहरू बनाउनले यो गरे भइहाल्यो।
अँ हुन्छ बाबु, लिएर आउनु त। मोमो के खानु होला, लिएर आउनु।
अनि यो अर्कले रहेछ पार भइहाल्यो।
हजुर
चिटिक्क छ क्या हेर न।
मोमो बनाउनु मिल्नेवाला हो क्या यो चाहिँ अँ
अँ ए चिटिक्क है।
ल
कहिले काहीँ हो पाहुना यसो फ्यामिलीहरूलाई बोलाएर खुवाउने भने है, कहिले काहीँ हो खुवाउने भने, नत्र त आफ्नो फ्यामिलीलाई त ठिक्क हुने हो कि राम्रो हो।
क्युआरको फोटो हालिदिए अरे, आशालाई 500 हालिदियो। भनिरहेको छु कि मैले पानी नहाल्नु। अँ
ए मम्मीहरूले त दिएकै छैन।
ए झिकेन भात बसाल्ने हो क्या, अहिले भर्खर खुवाइहाल्यो, नयाँ उद्घाटन गरिहाल्यो, किन प्याक गर्न लाग्यो फेरि अब?
के गर्ने मम्मी उद्घाटन?
यहाँ भात बसाल्नु जाम त छिटो, यहाँ अब भोक लागिसक्यो, छिटो खाना।
ल गाइस अब चाहिँ हामी खानासाना बनाउँछौँ।
ऊ त्यहाँ राखिदिन्छु म।
अब हामी चाहिँ खानासाना बनाउँछौँ अनि खाने बेलामा तपाईँहरूसँग भेट्छु है त।
त्यो पानी बोकेर अब खान्छ।
अघि चाहिँ मम्मीले यहाँ सामानहरू देखाउनु भएको थियो, अनि यहाँ चाहिँ यसो फेसबुक गर्दा त ल अनि सो गाइज अनि ल नानीले चाहिँ यहाँ बाबुलाई हेरिरहेकी छिन्, अनि त्यसपछि लक्ष्मी यहाँ बसिरहेकी छिन्, अनि काले चाहिँ यहाँ सम्हाल्दैछन् है। कालेसँग मैले केही कुराहरू सिकिरहेको छु अलिकति, अब पछि पछि अब सिक्नुपर्छ नि त यो यताउति सबै कुरा। अनि यहाँ चाहिँ यसरी हिटर चाहिँ नन स्टप बालिराख्नुपर्छ कि यो हिटर निभाइदिएपछि हाम्रो फेरि बाबु चाहिँ कराउन र रुन थाल्छ। अनि कराउन रुन थालेपछि यहाँ छेउमै लानुपर्छ कि, अनि बल्ल न्यानो भएर सुत्छ, अनि फेरि त्यहाँ लगाइदिएपछि आनन्द हुन्छ होइन।
कतिले कराउनु होला किन हिटर राख्यो भनेर है।
अनि सो गाइज अनि यहाँ अब यहाँको स्थिति देखाउँछु है, हाम्रो कोठाको स्थिति देख्न सक्नुहुन्छ, एकदम सफा नै छ अहिले चाहिँ। अनि यो कुकर अनि यो ल्याएपछि यो एकदम सेफ हुन्छ। यसमा चाहिँ प्लास्टिक धेरै आयो क्या, यो चाहिँ फ्याँकिदिनुपर्छ अब एकछिनपछि। अनि अहिले अनि यहाँ चाहिँ एकदम बाबु, हाम्रो बाबुलाई त माया गर्नै नहुने रे क्या मम्मीले, ऊ फेरि चक्कु काट्छ मम्मी, चक्कु काट्छ बेबी। सो गाइज बेबी चाहिँ एकदम माथि छिन् अब। अनि मम्मीले, मम्मी के गर्दै हुनुहुन्छ नि?
हजुर खाना बनाउँदै
अनि लक्ष्मीको लागि चिया बनाउनु भएको, अनि यो चाहिँ हाम्रो लागि हो। अनि लक्ष्मीलाई चाहिँ हामीले एकदम झोलिलो कुखुराको मासु, लोकल कुखुराको मासु, त्यही पनि त्यसमा चाहिँ नो प्याज नो टमाटर लसुन अदुवा केही पनि हालेको छैन, सिम्पल घिउमा ज्वानो फुटाए मतलब भुटेर चाहिँ।
लक्ष्मीको लागि त्यो कुखुराको मासु हो। यत्तिकै झोलमा।
अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ यो कुकर ल्याएमा यो एकदम सजिलो हुन्छ क्या। तर अब यो महिना चाहिँ बत्तीको बिल चाहिँ धेरै नै उठ्छ गाइज है, हाम्रो चाहिँ धेरै भन्दा पनि धेरै नै उठ्छ क्या। अनि सो त यो गाइज अब म र काले चाहिँ जाँदैछौँ उता दाउरा लिनको लागि। हामीले चाहिँ अस्ति यहाँ यो कराई पनि मगाएको थियौँ, यो कराईमा चाहिँ दाउरा बालेर सेकेर बाहिर राखेर, आजको मौसम पनि एकदम चिसो छ नि त, दाउरालाई चाहिँ दाउरा बालेर अनि कोइला बनाएर अनि त्यसपछि कोठामा राखिदिने क्या। कोठा पनि तात्दै गर्छ, कोठा एकदम चिसो छ कि हाम्रो चाहिँ हिटर चाहिँ ननस्टप बाल्नु परेको कि, त्यही एक त एउटा समस्या भनेको त्यही हो। हिटर पनि ननस्टप बाल्यो भने पछि जे पनि हुनसक्छ नि त, त्यस्तरी बालिराख्नुपर्छ कि हिटर चाहिँ रातभर बाल्नु परेको।
उहाँको त पर्समा पैसा भयो भने पैसा निकाल्छ, पर्स छोडिदिन्छ त्यस्तो।
अनि आजको मौसम देखाउँछु म, जाउँ काले, हामी पनि जाँदै गरौँ।
कहाँ जान्नु म?
काले छ कि मेरो राइडर चाहिँ आजभोलि है।
हजुर।
अनि जस त्यही हो, मनोज
एङ्गल चलाउनु पर्दैन त्यही भएर। हजुर।
र आकृतिले चाहिँ धेरै नै गरेको छन् हामीलाई, किनकि यो टाइममा दुःख हुन्छ भनेर मनोज र आकृतिले पनि बुझिरह नि त, हामीले मतलब एउटा भोगेपछि थाहा हुन्छ। अनि त्यही हो, अब फेरि दाइ भाउजूले पनि गरिराख्नु भएको थियो, मोटेलले पनि गरिराख्नु भएको थियो। अनि उहाँहरू चाहिँ अहिले म्युजिक भिडियोको लागि काठमाडौँ जानुभएको नि त। अनि एक त नराम्रो पनि मानिराख्नु भएको थियो, अब काम पनि हेर्नु पऱ्यो, यताउति सबै मिलाउनु पऱ्यो, म्यानेज गर्नु पऱ्यो होइन। के कसो काले तिम्रो म्युजिक भिडियो कहिले हो त नि?
हो।
ढाका टोपी लाएर
मेरो म्युजिक भिडियो आउँछ चाँडै।
छिटै आउँछ हो। ल अब हामी जाँदैछौँ दाउरा लिनको लागि। दाउरा चाहिँ यहाँ बाहिर बाल्ने अनि कोइला बनाउने, अनि बाहिरै आएर बाबुलाई पनि सेकिदिन्छु म। अनि त्यसपछि के हुन्छ म देखाउँदै जान्छु। अहिलेको लागि चाहिँ बाबाई है त। चाहिँ सो गाइज म चाहिँ अनि यता आएको छु मनोजको घरमा होइन। यहाँ चाहिँ धेरै राम्रो छ कि, लाइक यो छतमा हो नि त माथि। अब अहिले त घाम लागेन, हेर्न सक्नुहुन्छ मौसम एकदम चिसो छ कि, आजको दिन झन् चिसो क्या। मैले के सोचिरहेको थिएँ भने बाबुलाई चाहिँ अब घाम लागेको बेला बिहानको मर्निङको घाम सर्ट चाहिँ एकदम दामी हुन्छ क्या, घाममा राख्नु पऱ्यो अनि यसो शरीर तातो बनाउनु पऱ्यो भन्ने सोचिरहेको थिएँ। तर यस्तो यो मौसम देखेरै खै के भयो के भयो क्या, मुडै अफ भयो क्या होइन। तर पनि ठिकै छ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ यस्तो यहाँ बसेर चाहिँ घाम सेक्न चाहिँ एकदम आनन्द छ कि मनोजकोमा चाहिँ। अनि हाम्रोमा चाहिँ मुनि फ्लोरमा छ नि त, माथि अब घरबेटी बस्नुहुन्छ। अब त्यो घरमा मतलब त्यो घरमा अब माथि एकचोटि पर्मिसन लिनुपर्छ, मिल्छ कि मिल्दैन होइन, त्यो बुझ्नुपर्छ। अरू त सबै ठिक छ। अब यहाँ अब अहिले चाहिँ दाउरा लिन आएको, साँच्चै दाउरा ट्याक्क लिन आएको। अनि यहाँ देख्न सक्नुहुन्छ दाउरा चाहिँ यसरी राखेको रहेछ नि, धन्न सजिलो भयो कि है के कसो। ल अब चाहिँ काटकुट गर्नु पऱ्यो क्या, उहाँ छैन नि त काटकुट गर्नलाई, अलिक चिरेर यताउति गरेर अनि दाउरा बाल्नु पनि सजिलो हुन्छ क्या। ल मनोज त फेरि एक्सपर्ट हो नि, टुक्रा टुक्रा बनाएर बाल्दा सजिलो है। टुक्रा बालेर यो त यो नि काट्दौ न, ए बाबा पर्दैन।
सानो सानो टुक्रा बनायो भने भुस मात्रै निक्लिन्छ है।
यो यिनीहरूको यस्तो हुन्छ क्या, यो बाल्दै गएपछि टुक्रा टुक्रा हुन्छ, डल्लो डल्लो हुन्छ क्या। भयो। अनि अरू ल, तर योपालि कस्तो भएन हस्पिटलमा मैले त्यस्तो मजाले भ्लगै गर्न पाइनँ क्या, किनकि अब यतिसम्म गरेको त धेरै राम्रो हो।
तर पनि अब यस्तो हुन्छ कि अब देखाउनुपर्छ, भन्नु पर्छ, यस्तो भयो, कतिजना पर्खिरहेको हुनुहुन्छ होइन, के भए कस्तो भए। अब माया गर्ने मान्छे धेरैजना हुनुहुन्छ हाम्रो होइन, त्यही भएर उहाँलाई पनि भनिराख्नु पऱ्यो। त्यस्तो यस्तो भएको कारणले गर्दा चाहिँ यस्तो यस्तो भएको छ है। ल जो मैले मेमोरिज चाहिँ एकदम मिठो बनाएँ कि फेसबुकमा टिकटकमा होइन, मेमोरिज चाहिँ एकदम दामी छ कि यो मेमोरिज भनेको सधैँभरिको लागि हुन्छ कि, कहिले नमेटिने मेमोरिज हो कि यो चाहिँ। त्यो भएर ल है एकैचोटि एक सर्टमै जाने रहेछ है। भनेपछि यो छिटो बन्ने रहेछ यो दाउरा, यो काट्दै थाहा हुन्छ क्या होइन, काँचो भएको त अलिक काट्न नि गाह्रो हुन्थ्यो है। देख्न सक्नुहुन्छ बाहिर आगो बालेर अनि भित्र चाहिँ ट्याक्क कोइला मात्रै ल्याए है। यसरी अब बाबुलाई चाहिँ ट्याक्क लगाइदिनु पर्ला, तर कस्तो क्वालिटी यस्तै छ। ए बाबुलाई देखियो नि त, देखाउने होइन नि ब्लगमा देखाउने होइन कि अहिले।
नदेखाउने किन नि हो र?
होइन होइन देखियो, यो त मिलाउन सकिन्छ। त्यही त अब अहिले रिभिल गर्नु हुँदैन कि बाबुलाई चाहिँ, पछि गर्ने हो। अनि त्यसपछि अब आखिरीतिर मनोज चाहिँ जान्छ नि, खै के भयो होला है।
छोरोलाई
नदुख्ने तरिकाले त्यसरी पड्किन्छ नि, त्यसरी गरेपछि।
ल त्यही अब सेक्नुपर्छ। के बसिरहेको छौँ। अनि सुत्केरीको बेला चाहिँ अब के के सामानहरू ल्याउनुपर्छ त्यो अब हामी सबै ल्याउँदैछौँ। अनि हाम्रो चाहिँ यहाँ यसरी देख्न सक्नुहुन्छ, आगो सेकेर पनि बालेर पनि तेल सेल सबै तताएर पनि यताउति गरेर चाहिँ अब बेलुकाको लागि चाहिँ उसको लागि खानाहरू बनाउनु पऱ्यो। अहिलेसम्म जे होस् हामीले दुईचोटि तिनचोटि दिइसकेको छौँ। अनि बाबु चाहिँ अहिले दुध खाँदैछिन्। अनि उसको त अब कामै सुत्ने उठ्ने दुध खाने त्यही त हो नि अहिले त, अहिले भन्दा नि अब यो उसम्म चाहिँ होइन। त्यसपछि अरू सबै ठिक छ है। अहिले सुन्ने सोच्ने क्षमतै हुन्न कि बाबुहरूको।
होइन कि त्यो कुरा काट्दा मान्छेले सुन्छ नि फेरि।
ए भयो खाइसक्यो ल गाइस त्यही हो अब। अनि हाम्रो इच्छा चाहिँ एकदम मात्तिकी छिन्, एकदम उसलाई चाहिँ मम्मी नै चाहिन्छ, बाबुलाई अलिकति केही माया गर्ने भने रोइदिन्छ है, त्यस्तो छिन् कि इच्छा चाहिँ। अनि त्यही हो अघिसम्म अनि प्रतीक्षाको मम्मी पनि आउनुभएको थियो, उहाँले पनि अलिकति यताउति सहयोग गरिदिनु भयो। अनि अलिकति बहिनीले पनि यहाँ धेरै नै गरेकी छिन् है, खानासाना पकाउने लुगाहरू धोइदिने गरेकी छिन्। मम्मीले पनि भ्याउनु भएको छैन। अनि म पनि अब यताउति कहिले के सामान यताउति सबै गरिरहेको छु। अब दाउराहरू फेरि लिन जानुपर्ने छ, आगोहरू बाल्नुपर्छ। अब दाउरा चाहिँ लगभग 3 महिनासम्म चाहिँ रेगुलर चाहिन्छ। जाडो महिना आएपछि त अब कहिले कसो आगो सेकेर उ गरिदिनु पर्ने, गर्मी महिना आएपछि, गर्मी महिना आएपछि क्या। अनि सामानहरू धेरै नै ल्याउनु पर्छ। अब बेलुकाको लागि चाहिँ उसलाई के बनाउँदा ठिक होला भनेर हाम्रो लागि त बिहानको तरकारी छ कि छैन मम्मी?
तरकारी छ, भात पनि उसले बनाएको खाँदै खाएनन्।
छ है।
अब भात पनि राइस कुकरमा जोडिदिने हो, तातो भइहाल्छ।
कसले
अहिले भर्खर खाएको नि, अहिले भर्खर खाएको हामीले भात।
भात पनि छ? त्यो त अब छ, के के यताउति गर्नुपर्ने छ हाम्रो काम सबै गरिन्छ। तर आजदेखि चाहिँ अब त्यस्तो निन्द्रा नलाग्ला कि हिजो अस्तिसम्मको हस्पिटलको निन्द्रा थियो नि त, हस्पिटल जाँदा बिग्रेको निन्द्रा थियो नि त, त्यो भएर आनन्द। हेर न छोरो कराएको, आमै छोरो जाडो भयो जाडो भयो जाडो भयो। हिटर ल्याउ त, हिटरमा एकछिन सेकिदिन्छु म उसलाई, चिसो झ्याप्प भयो भने तातो बनाइदिइहाल्ने छडा भएर। सो गाइस त्यही है त, म एकछिनमा आउँछु। हाम्रो हिटर यसरी बालिरहेको छ। दबाई खुवाउनु लाग्यो, खाना पनि खाएन, मम्मीले खुवाइदिनु भएको थियो अघि भर्खरै। अनि खानामा चाहिँ के अरे मासु, लोकल कुखुराको मासु अनि दाल र ऊ बिहान बाबु रोको। खाऊ पहिला, म खुवाइदिन्छु, खाऊ न, म हालिदिन्छु कि खाऊ न, परेको त्यसले हाल्नु। सो गाइज अनि म चाहिँ अब बाहिर जानु लाग्यो। अनि यहाँ अब देख्न सक्नुहुन्छ एक दिनको कमालाई एउटा दुईवटा, एउटा चाहिँ यहाँ थियो, दुईवटा तिनवटा 4 5 6 7 8 9 10 11 12 13 14, 14वटा कपडा चाहिँ आज एक दिनमै धोएर सुकाउनु पर्ने भएको छ। एक दिन 24 घन्टा पनि भएको छैन। यो त कमै हो, अझै छ भित्र, अझै छ 5-6वटा छ, लगभग 20-25वटा जोडी चाहिँ हामीले फेरिसक्नुपर्ने भएको छ। अब चाहिँ म ट्याक्क जान्छु सोसल मिट मार्टमा, त्यहाँ गएर चाहिँ अब लक्ष्मीको लागि आज एक दिन पुग्ने गरी एउटा मतलब खसीको मासु अनि हामीलाई त अब दाल भात सब्जी नै छ है। मेन भनेको सुत्केरीलाई चाहिने, हामीभन्दा पनि सुत्केरी आमा र बच्चालाई हो चाहिने। दुईजना आमालाई हेरेदेखि बच्चालाई पनि राम्रो, त्यही भएर म चाहिँ निस्किन्छु ट्याक्क लाएर। अनि मेरो बाइक यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ हिँड्दै जान्छु कि बाइक चाहिँ लिएर ननिस्किने, साह्रै झ्याउ कि। अब हिँडौँ एकछिन बरु भ्लग गर्दै निस्किन्छु। अनि एक्सर्साइज पनि हुन्छ, अलिकति ऊ पनि हुन्छ। बिहानै छिटो उठेको थिएँ, अलिकति फ्रेस पनि भइन्छ। अहिले चाहिँ भर्खर लगभग 10 बजिसकेको छ। ल त्यही है त गाइस, अरू के के हुन्छ म भन्ने गर्छु अहिलेको लागि। सो गाइस त्यही हो आजको लागि चाहिँ भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला। अनि अब भोलि चाहिँ हाम्रो यो सुत्केरी अब हुन्छ नि, हुन त अब आजकोमा पनि छ चाहिँ, अब भोलिकोमा चाहिँ अब सबै सामानहरू ल्याएको ओरेको यताउति सबै देखाउने छु। अनि त्यही हो, अब सबैजनाले स्टार्टिङदेखि इन्डिङसम्म हेरिदिइराख्नु भएको छ, त्यसको लागि नै सबैभन्दा धेरै धेरै धन्यवाद। अनि हाम्रो बाबु चाहिँ सुतिरहेको छ है, अनि ऊ चाहिँ अब उसको समय भनेकै सुतिराख्ने हो। अनि अब जे होस् मौसम पनि एकदम चिसो नै छ। अब यताउति अब लक्ष्मीलाई पनि अब त्यस्तो चिसो चिसो बनाइराख्नु हुँदैन नि त, उसलाई चिसो भएपछि फेरि बाबुलाई पनि चिसो हुन्छ नि त, अनि त्यही भएर अलिक गाह्रो नै हुन्छ। अनि सो त्यही हो। अनि हाम्रो चाहिँ यो भ्लग चाहिँ एलबी भ्लग्समा नि आउँछ, त्यहाँ गएर पनि हेरिदिनु होला, अनि माया गरिदिनु होला, अनि फलो पनि गरिदिनु होला साथै। अनि कस्तो लाग्छ भिडियो कमेन्ट गरिदिनु होला। हस् त नमस्ते, बाई बाई एभ्रिवान, जय नेपाल है त।